नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्यं सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमकामरेभ्यो नमः। श्रिये श्री पतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरः सुधाम्ना। अन्यं सहस्रचरण श्रवणतुगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बराधरुणबिम्बफलाधरुष्टात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। श्राद्धा सर्वेश्वरानुभूतैर्माद्विरेमा पुरो विभुर निर्मायसेते अधमोऽसु पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मकः सोऽलङ्कृशिष्टः भगवन् वचांसि मे। सोऽलङ्कृशिष्टः भगवन् वचांसि मे। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। राधे गोविन्द गोपाल जय जय गोविन्द राधे गोपाल जय जय गोविन्द राधे गोपाल। राधे गोविन्द गोविन्द गोपाल राधे गोविन्द गोविन्द गोपाल राधे गोविन्द गोपाल जय जय गोविन्द राधे गोपाल। जय जय श्री राधे। सम्पूर्ण प्रतिष्ठित देवताहरू, श्री आराध्य भगवान श्री राधा कृष्ण भगवान गुरुजनमा मेरो सादर नमो नमः छ र भक्तजनहरूमा राधे राधे। आज हामी नवम स्कन्धको अन्तिम अध्यायमा छौँ, 24औं अध्याय। यसमा जम्मा 24 अध्याय छ यो स्कन्धमा, नवम स्कन्धमा। त्यसपछि हाम्रो दशम स्कन्ध, यो जुन राजा हो, भागवतको राजा भनौँ, किङ अफ the Bhagavat, यसको चाहिँ हामी त्यसपछि त्यहाँ प्रवेश हुन्छ भोलिदेखि हाम्रो। आज हामी यो अध्यायलाई सक्छौँ। यसमा सम्पूर्ण कृष्णका जुन फुपू, काका, ठुला बाउ, हजुरबाउ, बुढा बाउ, खुम्रा बाउ, यी सबैका विस्तार छ यहाँ वर्णन। को को कसका छोरा भए, कसका छोरा को भए भन्ने कुरा पहिले हामी यसको पाठ श्रवण गर्नेछौँ, त्यसपछि अर्थ गर्नेछु। सबैको नाम भन्न त गाह्रो गाह्रो, किन भन्ने र कसलाई पो याद हुन्छ र, त्यही पनि अलिक प्रमुख प्रमुखको चाहिँ कसका छोरा को भन्ने कुरा म वर्णन गर्नेछु। पहिला पाठ श्रवण गरौँ, अलिकति भजन सुनाऊ, त्यसपछि अर्थ गरौँ है त। अथ चतुर्विंशो पुष्पक श्री शुकोवाच। तस्यां विदर्भो जनयत् पुत्रो नाम्ना कुशक्रथौ तृतीयं रोमपादं च विदर्भकुलनन्दनं। रोमपादसुतो बभ्रोः कृतिरजायत। उशिकस्तत्सुतस्तस्मात् चेदि चैद्यादयोः नृप। क्रथस्य कुन्तीपुत्रो भूत दृष्टिस्तस्याथ निवृत्तिः ततो दशार्हो नाम्ना भूत् तस्य व्योमसुतस्ततः। जीमूतो विकृतिस्तस्य यस्य भीमरथसुतः। ततो नवरथपुत्रो जातो दशरथस्ततः। करम्भिः शकुने पुत्रो देवरातस्तमा तदात्मजः।
देवछत्रस्ततस्तस्य मधुकुरुवसाधनुः पुरुहोत्रस्तोनोः पुत्रस्तस्यायुः सात्वतस्ततः भजमानो भने भजिर्दिव्यो विष्णुदेव वृद्धोऽन्तकः। सात तस्य सुतात सप्त महाभोजश्च मारिष भजमानस्य निम्लोचि किङ्किणो दृष्टिरेव च। एकस्यामात्मजाः पत्न्या मन्यस्यां च त्रयः सुता शताजिश्च सहस्राजे दयुताजी दितिः प्रभो। बभ्रुर्देवावृद्धसुतस्तयोः लोको पठन्त्यमो अथैव शृणुमोर्दूरात् सम्पश्यामस्तथान्तिकात्। बभ्रुश्रेष्ठो मनुष्याणां देवैर्देवावृद्धः सम पुरुषा पञ्चषष्टिश्च षट्सहस्राणि चाष्ट च। ये मृतस्तो मनुप्राप्तः बभ्रुर्देवावृद्धादपि महाभोजोऽपि धर्मात्मा भोज आशंस्ततदन्य वै। विष्णेः सुमित्रः पुत्रो बुध युधाजिश्च परं तपः शनिस्तस्यानमिस्त्रश्च निम्नो बुध न मित्रतः। सत्राजितः प्रसेनश्च निम्नस्यात्मा सुतः सुतुः सुतौ अनमित्रसुतो योन्यः सेनिस्तस्याथ सत्यकः। युयुधन सत्यकीर्बहिः जयस्तच कुणिस्ततः युगन्धरो न मित्रस्य विष्णुपुत्रोस्परन्तपः परस्ततः। सोफल्कश्चित्ररथश्च गान्धीयं च सुफल्कतः अक्रूरप्रमुखा आसन् पुत्रा द्वादश विश्रुताः। आसङ्गः सारमेयश्च मृदुरोः मृदुविद्धगिरि धर्मवृद्धसुकर्मा च क्षेत्रोपेक्षो रिमर्दन। शत्रुघ्नो धर्म गन्धमादश्च प्रतिमाहुश्च द्वादश तेषां सोषा शुचिराख्या द्वावक्रूरसुतावपि। देवाभानुपदेवश्च तथा चित्ररथात्मजा पृथुर्विदुरथाश्च रथाश्च बहवो विष्णुनन्दन। कुकुरो भजमानश्च शुचिः कम्बलबरिस कुकुरस्य सुतो वह्निर्विलोमा तनयस्ततः। कपोत्तरो वा तरो मतस्यानु सखायस्य च तुम्बुरु अन्धको दुन्दुभिस्तस्मात् ऋद्धोतः पुनर्वसुः। तस्याहुकश्चाहुकी च कन्या दयचैवाहुकात्मजौ देवकचोग्रसेनस्य चत्वारो देवकात्मजा। देवभानुपदेवश्च सुदेवो देववर्धन तेषां सुस्वारसन् सप्तासन् धृतदेवादयो नृपः। शान्तिदेवोपदेवा च श्रीदेवा देवरक्षिता सह देवा देवकी च वसुदेव उवाहता। कंस सुनामहान्योग्रोध कङ्कशङ्कुसुस्तथा राष्ट्रपालोऽथ सुसृष्टिश्च तुष्टिमानोग्रसेनय। कंस कंसवती कङ्का सुरभूराष्ट्रपालिका उग्रसेन दुहितरो वसुदेवानुजस्त्रिय। सुरो विदुरथा सिद्ध भजमानः सुतस्ततः सिनिस्तस्मात् स्वयं भोजो हृदि कस्तत्सुतो मतः। देवबाहु शतधनुः कृतवर्मेति तत्सुता देवमीढस्य सुरस्य मारीसा नाम पत्नीभूत। तस्यां स जनयामास दशपुत्रान् कल्मषान्। वसुदेवं देवभागं देवस्रवसमानकं श्रीजयं श्यामकं कङ्कं समीकं वत्सकं वृकं। देवदुन्दुभयो ने दूरानकायस्य जन्मनि वसुदेवं हरे स्थानं वदन्त्यानकदुन्दुभिं। पृथा च श्रुतदेवाश्च श्रुतकृति श्रुतस्रवा राजादिदेवी चैतेषां भगिन्यः पञ्चकन्यकाः। किन्ते कुन्ते सख्युः पिता सुरो यपुत्रस्य पृथामदात्। सा पादुर्वाससोः विद्यां देवहूतिं प्रतोषितात् यस्या वीर्यपरीक्षार्थः मा जुहावरतिं शुचिं तदैवोपागतं देवं वीक्ष्य विस्मितमानसा प्रत्ययार्थं प्रयुक्ता मे याहि देवमक्षमस्व मे। अमोघं दर्शनं देवी धा आधितसे त्वयि चात्मजं योनिर्यथा न दृश्येतः कर्ताहं तेषु मध्यमे इति तस्यां आधाय गर्भं सूर्यो दिवं गतः। सद्य कुमार सञ्जज्ञः द्वितीय एव भास्कर त्वं सात्यजन्यदितोये कृशलोकस्य बिभ्यति प्रपितामहस्तामुवाह पाण्डुर्वै सत्यविक्रम श्रुतदेवा तु कारुषो वृद्ध सर्वा समग्रहेत् अस्याहमभुत दन्तवक्र ऋषिसप्तो दिते सुतः कैकेयो धृष्टकेतुश्च श्रुतकृतिमविन्दत सन्तर्दनादनादयस्तस्य पञ्चासन् कैकया सुता राजाधिदेव्याः मावत्यो जयसेनो जनिष्ठः दमघोषचेदिराज श्रुतस्रव समग्रहेत् शिशुपालः सुतस्तस्य कथितस्तस्य सम्भवः देवभागस्य कंसायां चित्रकेतु बृहद्रबलौ कंसवत्यां देवस्रवसः सुवीरैसुमंस्तथा कङ्कायामानकाञ्जातः सत्यजित् पुरुजित् तथा सुसृजत्यो राष्ट्रपाल्यां च वृषः दुर्मर्षपणादिकान् हरिकेश हिरण्याक्षौ सुरभुन्यां च श्यामक मिश्रकेश्यामप्सरसिः वृकादीनवत्सकस्तथा तक्ष पुष्करशालादीन् दुर्वाक्षं वृक आदधे सुमित्रार्जुनपालादि समेकातुः सुधामिनी कङ्कश्च कर्णिकायां वै ऋतधाम जयावपि कौरवी रोहिणी भद्रा मदिरा रोचना इला देवकी प्रमुखा सन् पत्न्यः आनन्ददुन्दुभे बलं गदं सारणं च दुर्मदं विपुलं ध्रुवं वसुदेवस्तु रोहिण्यां कृतादिनोदपादयत् सुभद्रो भद्रबाहश्च दुर्मदो भद्र एव च पौरव्यस्तनयः हेते भूताद्याः द्वादशा भवन् नद्योपनन्दकृतकः सुराद्याः मदिरात्मजा कौसल्याः केशिनं त्वेकः मसुत कुलनन्दनं रोचनायामतो जाना जाता हस्तहेमाङ्गमादादय इलाया मुरुबल्कादीन् उदु एदुमा मुख्या जनि जनत् विपृष्टो धृतदेवाया मेक आनकदुन्दुभे शान्तिदेवात्मजा राजन् श्रमः प्रतिश्रुतादय राजन कल्पवर्षाद्या उपदेवा सुतादश। वसुहंस शुभं साध्याः श्रीदेवायास्तु षट्सुता देवरक्षितया लब्धा नवचात्रः गदादय वसुदेवे सुता नष्टा बाधदे सहदेवया पुरो विश्रुतः मुख्यांस्तु साक्षाद्धर्म वसुनिभ वसुदेवस्तु देवक्याः अष्टपुत्रा न जीजनत् कृतिमन्तं सुषेणं च भद्रसेनमुदारते ऋषुं संवर्धनं भद्रं सङ्कर्षणः महेश्वरम् अष्टमस्तु तयोरासीतः स्वयमेव हरि किल सुभद्रा च महाभागतवः राजन्महीं पितामही यदा यदेह धर्मस्य क्षयो वृद्धिश्च पाप्मनः तदा तु भगवानीशः आत्मानं सृजते हरि न ह्यस्य जन्मनो हेतु कर्मणो वा महीपते आत्ममायां विनेशस्य परस्य हरि द्रष्टुरात्मनः यन्माया चेष्टितं पुंसः स्थित्युपत्यप्यहयाय हि अनुग्रहस्तनिवृत्ते रात्मलाभाय चेष्यते। अक्षौहिणीन पतिभिरसुरैर्निर्फलाञ्छनैः भुव आक्रम्यमाणाय अभाराय कृतोद्यम कर्माण्य परिमेघामेयाणि मनसापि सुरेश्वरै सङ्कर्षण सङ्कर्षण चक्रे भगवान् मधुसु सह सङ्कर्षण चक्रे भगवान् मधुसूदन। कलो जनिष्यमाणानां दुःखशोकतमोनुदम् अनुग्रहाय भक्तानां सुपुण्यं वेतनोदयस। यस्मिन् सत्कर्णपीयूषे यशस्तीर्थकरे सकृत् प्रोश्रोत्राञ्जलिरूपपृश्य धुनुते कर्मवासनां। भोज विष्ण्यन्धक मधु सुरसेन दशरथै श्लाघनीये हितः सत् कुरु सृजन्य पाण्डवे। स्निग्धस्मितेक्षितो द्वारैर्वाक्यैर्विक्रमलीलया निर्लोकं रमयामास मृत्या सर्वाङ्गरम्यया। यस्याननं मकरकुण्डलकान् यस्याननं मकरकुण्डलचारुकर्णं भ्राजत्कपोलसुभगं सलिलासाहसं नित्योत्सवं तत्त्रिपुर दृशिभिः पिबन्त्यो नान्यो नरासदैदा कुपिता निमेश्च। निमेश्च जातो गता प्रीतिगृहाद् व्रजमेदितार्थो हत्वा रिपुन् सुतशतानि कुतोरुदार। आत्मानामनमात्माने गमं प्रत्यप्रथय जन्मनेषु पृथ्व्या सबै पृथ्व्याः सबै गुरुभरं छपयन् करुणामन्तः समुत्थक लीनायुधिपूपचम्बः। दृष्ट्वा विधूय विजये विजयमुद्विघोष्य प्रोचोद्धवाय च परं समगात स्वधाम। ओम श्री श्रीमद्भागवते महापुराणे वैशाखिक्यामष्टादशसहस्रायां पारमहंसाय सहितां नमस्कन्दे सूर्य सोमवंशानुकीर्तन यदुवंशानुकीर्तन नाम चतुर्विंशो पुष्पक श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेते। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतम्। भूतैर्महद्गिर्यैमा पुरो विभुर्निर्मायसेते यदमोऽसु पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मकः। सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे, सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। राधे। कतिवटा ल्याउँदा नि देखिन्न तौ, अझै कोल्ट्याउनु। राधे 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 कृष्ण। ॐ गं गणपतये नमो नमः। सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया। जय जय गणेश जय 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 बालचन्द्र जय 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 पार्वती नन्दन जय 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 शिवपुत्र जय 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 गणेश जय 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 गणेश जय गणेश जय गणेश देव जय गणेश जय जय गणेश जय गणेश जय गणेश देव। माता जाके पार्वती पिता महादेव, माता जाके पार्वती पिता।
एकदन्त दयावन्त चार भुजाधारी, माथे पे तिलक सोहे मुसे की सवारी। पाना पान पाना चढे फुल चढे और चढे मेवा, पाना चढे फुल चढे और चढे मेवा। लड्डू बन का भोग लगे संत करे सेवा, लड्डू बन का भोग लगे संत करे सेवा। जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा। माता जाके पार्वती पिता महादेव, माता जाके पार्वती पिता महादेव। अंधन को आँख देत कोडिन को काया, अंधन को आँख देत कोडिन को काया। बांधन को पुत्र देत निर्धन को माया। दीनन के लाज रखो प्रभु दीन बारे, दीनन के लाज रखो प्रभु दीन बारे। कामना को पूरा करो जग के बलिहारे, कामना को पूरा करो जग के बलिहारे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे श्याम राधे श्याम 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे श्याम राधे श्याम राधे श्याम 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे। जय जय श्री राधे। यो धुन के को हो भन्नुहोस् त? अब दसैँ आउँदैछ, मालश्री धुन। अब धेरै भजन गर्न भ्याइँदैन एकछिन। आजको पाठ पनि लामो छ, पाठ त गरिसकियो, अर्थ पनि लामो छ पाठ अनुसारको, त्यसैले यसलाई अर्थ गरौँ। जय जय श्री राधे। राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे। शुकजी भन्नुहुन्छ परीक्षित महाराजजीसँग, यहाँ हामी नवम स्कन्धको 24औं अध्यायमा छौँ। विदर्भको वंश वर्णन हुँदैछ यहाँ। विदर्भ भनेको हिजो मैले कसलाई भनेको थिएँ हजुरहरूलाई याद छ? जुन शैबाका पति थिए, तिनको नाम के थियो? शैबाका पतिको नाम, ती शैबाका पतिले एउटा भोज्या भन्नेलाई जुन ल्याउनु भएको थियो आफ्नो रथमा चढाएर, ज्यामघ भन्ने नाम थियो उहाँको। यी चाहिँ यिनै यदुवंशका हुनु हो।
र ज्यामगले आफ्नो रथमा एक कन्यालाई हरण गरेर शत्रुबाट जितेर ल्याएको ती शैवाले गाली गरेपछि यी त तिम्रो बुहारी पो हुन् त, किन रिसाकी तिमी भनेपछि ए म मेरो जब छोरै छैन, म बच्चादेखि बन्द्या छु भने मेरो बुहारी कसरी हुन्छ भनेर रिसाइन्। तिम्रो पुत्र जन्मिन्छ, त्यसबाट तिमीले यसले बिहा हुन्छ अनि बुहारी हुन्छ भनेपछि चुप्प लागिन्। यो कुरा विश्वदेव र जुन पितृहरूले पनि सुनिरहनु भएको थियो, त्यो सुनेपछि उहाँहरूले पुत्र दिनुभयो। त्यसपछि पुत्रको नाम रह्यो विदर्भ र विदर्भले नै यिनलाई विवाह गरे भोज्यालाई र यिनै भोज्याबाट अब यहाँ सन्तानको फेरि वृद्धि हुँदैछ विदर्भको र यिनैको वंश विस्तार हुँदैछ। तस्यां विदर्भो जनयत् पुत्रो नाम्नः कुशक्रथौ तृतीयं रोमपादं च विदर्भ कुलनन्दनम। यो विदर्भको कुलनन्दन भएर यहाँ रोमपाद भन्ने रोमपादौ सुतो बभ्रुर बभ्रो कृतिरजायत कुशिकस्तत्सुतस्तस्मा चेदि चैद्यादयो यत। चेदी नरेश जुन शिशुपालहरूको पिताजी थिए चेदी नरेश, तिनलाई चाहिँ यिनै विदर्भका सोमपादबाट जन्मिएर बभ्रुबाट बभ्रो र कृत रजायत उशिकस्तत्सुतस्तस्मात् चेदी चैदादयो नृप। चेदी राजहरू चाहिँ यसैबाट जन्मिए। त्यसपछि क्रतस्य कुन्तीपुत्रो बुद्ध दृष्टि तस्याथ निवृत्तिः ततो सहार्दो नाम्ना भूत तस्य व्योमसुतस्तत। यसरी हुँदै हुँदै त्यही वंशमा गएर कसको जन्म भयो भन्दाखेरि त्यही वंशमा फेरि गएर सत्यको पुत्र भए युयुधान, युयुधानको सात्यकी र सात्यकी पनि प्रमुख नाम छ जुन भगवानको चाहिँ त्यो सेनामा सात्यकीको नाम बारम्बार हामीले सुन्दछौँ, सात्यकीसँग यसले युद्ध गर्यो उसले युद्ध गर्यो भनेर। त्यसपछि सात्यकीबाट जयका कुणी और कुणीको पुत्र चाहिँ युगधर भए। यसरी पुत्र हुँदै हुँदै जाँदा त्यहाँबाट चित्ररथ सोफल्कको पत्नीको नाम थियो गान्धिनी र उसबाट अक्रूरको जन्म भयो। अक्रूर त जुन भगवान श्रीकृष्णलाई बाल्य अवस्थामा मथुराबाट गोलोकबाट मथुरामा लान जुन कंसले पठाएका थिए अक्रूर, तिनै अक्रूरको चाहिँ सोफल्कबाट जन्म भयो। गान्धिनी र सोफल्क चाहिँ अक्रूरका पिता र माताको नाम थियो। सोफल्क र गान्धिनीबाट जम्मा 12वटा पुत्रहरू भए, जसमध्ये ज्येष्ठ पुत्र हुनुहुन्थ्यो अक्रूर र अक्रूरका भाइहरू अरू भए आस, आसङ्ग, सारमेय, मृदुर, मृदुविद, गिरी, धर्मवृद्ध, सुकर्म, क्षेत्रोपेक्ष, अरिमर्दन, शत्रुघ्न, यस्ता यस्ता भाइहरू भए। त्यसपछि शत्रुघ्न अनि गन्धमादन, प्रतिबाहु, यस्ता यस्ता भाइहरू भए। एउटा बहिनी पनि भइन् तिनीहरूको, जसको नाम थियो सुचिरा। अक्रूरका दुईटा छोरा थिए। अब यसरी यसको अक्रूरतिरको वंश यसरी विस्तार हुँदै गयो भने यो सबैको नाम भन्न पनि भनेर पनि के गर्नु बुझिँदैन पनि है। अलि जो जो प्रमुख छन् उहाँहरूको चाहिँ कोबाट जन्मिनु भएको रहेछ के रहेछ भन्ने सबैको यदुकै वंश हुन्। त्यसपछि आहुक चाहुक भन्ने चाहिँ आहुक, आहुकी र कन्या च आहुकात्मजो हो देवकश्चोग्रसेनश्च, देवक उग्रसेन भनेर चारवटा छोरा भए। देवकात्मजः, देवकका चाहिँ चारवटा पुत्र भए। जुन देवकका चारवटा सातकको पुत्र भए अन्धक, अन्धकको पुत्र भए कुकुर, भजमान। यस्तो कुकुर भन्दा हामीलाई कुकुरलाई भने जस्तो लाग्छ, तर यो सबै यदु वंशका राजाहरूको जुन वंशका आइपर्ने अलि प्रमुख प्रमुख चाहिँ राजाहरूको नाम हो। भजमान, सूची, कम्बल, बर्ही, र उनका कुकुरको पुत्र भए बरिही, बरिहीका विलोमा, विलोमाका कपोतर, त्यस्तै गरेर कपोतरका अनु, अनुका तुब्बुर। तुब्बुर भनेको चाहिँ तुम्बुर, तुम्बुर भनेको चाहिँ जहिले पनि नारदजीले तुम्बुरलाई लिएर हिँड्नुभयो भनिन्छ नि ठाउँ ठाउँमा। एकचोटि त्यो युधिष्ठिर महाराजले जब गान्धारी र धृतराष्ट्र हराउनु भयो, विदुरजी पनि तीर्थयाटन गरेर घरमा आउनुभएको थियो, त्यो बेला हराएको बेलामा तुम्बुरलाई ल्याएर एकदमै चिन्तित हुनुहुन्थ्यो महाराज युधिष्ठिर। त्यो बेलामा तुम्बुरसँगै नारदजी आउनुभएको थियो र त्यहाँ सम्पूर्ण भेली विस्तार लगाउनु भएको थियो। त्यो तुम्बुरु भनेको यसरी गन्धर्व, यी तुम्बुर गन्धर्वको अनुको अत्यन्त मित्रता थियो। तिनी अनुका पुत्र भए अन्धक, अन्धकका दुन्दुभी, दुन्दुभीका अरिधोत, अरिधोतको पुनर्वसु, पुनर्वसुको आहुक, आहुक र एउटा आहुकी नाम भएकी कन्या पनि भइन् रे। त्यो आहुकका चाहिँ दुईटा छोरा भए, एउटा देवक र अर्को उग्रसेन। यी दुईटा छोरा देवकका चार पुत्र भए, देववान, उपदेव, सुदेव और देववर्धन। यति चारवटा छोरा चाहिँ देवकका भए र सात चाहिँ छोरी भए रे। ती हुन् धृतदेवा, शान्तिदेवा, धृतदेवा, शान्तिदेवा, उपदेवा, श्रीदेवा, देवरक्षिता, सहदेवा और देवकी। यो किन विस्तृत भनी भन्दाखेरि देवकको त यहाँ हामीले नाम लिनै पर्यो होइन। देवक जुन देवकीका पिता हुनुहुन्थ्यो र देवक सुदेव, देववान, उपदेव, सुदेव, देववर्धन। यसको सात बहिनी धृत देवा, शान्तिदेवा, उपदेवा, श्रीदेवा, देवरक्षिता, सहदेवा, देवकी। यी सबै यी सातवटै बहिनीहरू वसुदेवसँग विवाह भएको थियो। त्यसैले वसुदेवजीले चाहिँ यसरी यी सातैवटा बहिनीसँग विवाह गर्नुभएको थियो। त्यस्तै उग्रसेनका नौवटा छोरा भए, जसमध्ये ज्येष्ठ पुत्र थिए कंस। र उग्रसेन अत्यन्त धार्मिक राजा हुनुहुन्थ्यो र कंस मात्रै यस्तो भएर आयो। यो कंस र कंसहरूको दाजुभाइ को को थिए त भन्दा कंस, सुनामा, न्यग्रोध, कङ्क, शङ्कुहु, सुहु, राष्ट्रपाल, सृष्टि और तुष्टिमान। यी चाहिँ कंसका दाजुभाइहरूको नाम थियो। उग्रसेनका पाँचवटा छोरी पनि थिए, जसका नाम थिए कंसा, कंसवती, कंका, सुरभु, राष्ट्रपालिका। यिनीहरूको विवाह यिनै देवकका भाइहरूसँग भयो, के अरे वसुदेवका भाइहरूसँग भए, काकाका छोराहरूसँग। देवभाग भन्ने जुन काका हुनुहुन्थ्यो उहाँको देवभागसँग भयो यिनीहरूको विवाह। वसुदेवको देवभाग जुन भाइ थिए उसँग चाहिँ भयो यिनीहरूको विवाह। चित्ररथको चाहिँ पुत्र विदुरथ, सुर, सुरसेन, भजमान, भजमानबाट सिनी, सिनीबाट स्वयंभोज, स्वयंभोजबाट हृदिक, हृदिकबाट तीन पुत्र भए देवबाहु, शतधन्वा और कृतवर्मा। यी शतधन्वा र कृतवर्मा पनि त्यो जुन मणि थियो नि, सेमन्तक मणि भनेको, त्यो सत्राजित मरिसक्यो, ती सबै भएर पछि जुन सत्यभामासँगै भगवानले नै त्यो मणिको दाइजो पाउनु भएको थियो, सत्यभामालाई दाइजो आएको थियो। पछि भगवान चाहिँ उता हस्तिनापुरतिर गएको बेलामा त्यो यिनीहरूले चोरेर यता सत्राजितलाई मारेर चाहिँ त्यो मणि लगेका थिए। त्यसपछि यो कृतवर्मालाई चाहिँ त्यसपछि भगवानले पनि त्यहाँ गएर मार्नुभयो। यस्तो कथा पनि आउँछ, पछि आउँछ यो। यसरी यो जन्म विस्तार हुँदै गर्दा त्यसपछि कसको जन्म भयो त? जन्मिए वसुदेव हरिस्थानं वदन्त्याक दुन्दुभिं पृथा च श्रुतदेवा च श्रुतकृति श्रुतश्रवा। र वसुदेव उनले यसरी गर्भ 10 निष्पाप पुत्र उत्पन्न भए रे।
देवमिटके पुत्रको नाम थियो सुर। उनका पत्नी मारिसा थिइन्। सुरसेन भन्छौँ हामी। सुरसेन र मारिसाबाट 10 पुत्रहरू जन्मिए जुन अत्यन्त निष्पाप थिए, जसमध्ये वसुदेव, देवभाग, देवश्रवा, आनक, श्रीमजय, श्यामक, कङ्क, समीक, वत्सक र वृक यी छोराहरू थिए। तिनै देवभाग भनेको जुन वसुदेवका भाइ हुनुहुन्थ्यो, उहाँले अघि हामीले भन्यौँ नि यहाँ उग्रसेनको भाइको छोरीहरूसँग विवाह भयो भनेर, यसरी के अरे यो कंसका बहिनीहरूसँग विवाह भयो भनेर कङ्का, कंसवती, कङ्का, सुरभू आदिसँग विवाह भएको थियो देवभागको। र यसरी यहाँ वसुदेवको जन्म यसरी भएको थियो। देवता यो वसुदेवको जन्मको बेलामा अब भगवानको जुन पिता त हुनुहुन्थ्यो होइन, अत्यन्त त्यो आकाशमा दुन्दुबीहरू, भगवान पुष्पवृष्टि भएर विभिन्न बाजागाजाहरू बजेर त्यस्तो भएको थियो अरे। उसमा चाहिँ देवलोकमा त्यसरी आकाशवृष्टि भएको थियो अरे, बाजाहरू बजेका थिए अरे। वसुदेवका पनि 5वटा बहिनीहरू थिए, जसका नाम थियो पृथा, श्रुतदेवा, श्रुतकृति, श्रुतश्रवा र राजाधिदेवी। यी 5वटी बहिनीहरू मध्ये पृथा भनेर हामी कुन्तीलाई चिन्छौँ। कुन्ती भोजका चाहिँ छोरी रहेनछन् र कुन्ती भोजको एकदम मित्रता रहेछ सुरसेनसँग र कुन्ती भोजलाई आफ्नी छोरी, जेठी छोरी चाहिँ दिनुभएछ सुरसेनले। दिएपछि कुन्ती भोजले लगेर पालेको हुनाले तिनलाई नाम कुन्ती रह्यो, जुन पछि 5 पाण्डवका माता हुनुभयो, कर्णकी माता। त्यसरी कुन्तीको पनि यहाँ हुन्छ। यिनले के गरेका थिइन् त भन्दा दुर्वासा ऋषिको चाहिँ पूजा अर्चना आदि गरेर प्रसन्न बनाएर जुन मन्त्र पाएकी थिइन्, मैले बारम्बार भनिरहेको छु अगाडिदेखि, र त्यही मन्त्रबाट उनले सूर्यलाई मन्त्रको परीक्षा गर्न मन लागेर के बच्चै थिइन् कुन्ती, परीक्षा गर्न मन लागेछ अनि के हो त यो पढेपछि के हुन्छ भनेर सूर्यलाई सम्झेर परीक्षा लिन खोज्दाखेरि सूर्य भगवान तुरुन्तै आउनुभयो। आउनु भएपछि ओहो डराइन् कुन्ती माता, ओहो अब के गर्ने, मैले त प्रभु मलाई माफ दिनुहोस्, मैले त के हुँदो रहेछ जपेर भनेर मात्रै हो जपेको भन्दा तिमी नडराऊ, केही हुँदैन, म आइसकेपछि अब त्यत्तिकै फर्किन मिल्दैन, तिमीलाई मैले दूषित बनाउँदिनँ भनेर आफ्नो एउटा कर्ण पुत्र दिनुभएर जानुभयो। र कर्णलाई पछि बगाउनु भयो कुन्ती माताले जन्मिसकेपछि डराएर भन्नेसम्मको कथा हामीले। यसरी वंश विस्तार हुँदै गर्दा एउटा कुरुस देश श्रुतदेव पृथाको अर्की बहिनी हुनुहुन्थ्यो, जुन पृथाको कुरा त भनिसकियो। पृथाले त्यसरी सूर्यनारायणलाई बोलाएर कर्णलाई प्राप्त गर्नुभयो र पछि बगाइदिनु भयो। त्यसपछि अरू छोराहरू पछि पाएका कुरा हामीले अगाडि नै सुनिसक्यौँ। त्यसपछि पृथाकी बहिनी थिइन् चाहिँ श्रुतदेवसँग विवाह भयो। कुरुस देशको वृद्धश्रवा भन्ने राजासँग विवाह भयो। उनको गर्भबाट दन्तवक्र जन्मियो, जुन दन्तवक्र चाहिँ रावण र कुम्भकर्ण, शिशुपाल र दन्तवक्र भएर जन्मेका थिए। भगवानको यो जन्म लिनुको मेन कारण उनीहरूलाई उद्धार गर्नु पनि थियो। पहिला वैकुण्ठ हुँदैखेरि भगवानले वचन दिनुभएका थियो, मेरा पालेहरू यदि दैत्य भएर जन्मिन्छन् भने म उद्धार गर्नलाई म पनि मनुष्यको अवतारमा आउनेछु भनेर त्यही अनुसार उद्धार गर्न आउनुभएको थियो। तिनै दन्तवक्र भएर जन्मिए। यी सबै भगवानका फुपूका छोराहरू शिशुपाल, दन्तवक्र, यी फुपूहरू र यिनका छोराहरू वसुदेवका बहिनीहरू हुन् यी। त्यसरी श्रुतदेवाको पनि त्यसरी भयो। राजल्ल देवीको धृष्टकेतु, यहाँ दन्तवक्रको जन्म भयो। सनकादि ऋषिको श्राप से हिरण्याक्ष थियो यो। हिरण्याक्ष भन्ने जुन बाराह अवतार लिएर भगवानले उद्धार गर्नुभएको थियो तिनै थियो यो दन्तवक्र। र पछि हिरण्यकश्यपु चाहिँ शिशुपाल भएर जन्मिएको। यहाँ शिशुपालको पनि आउँछ। चेदीराज दमघोषको विवाह चाहिँ श्रुतश्रवा भन्ने जुन देवक यो पृथाकी बहिनीसँग विवाह भएको थियो। तिनको पृथाकी बहिनी त देवकीले बिहा गरिहाले नि, उसको वसुदेवको बहिनी, र उनकोबाट चाहिँ शिशुपाल भन्ने पुत्र जन्मियो, जुन भगवानले उद्धार गर्नुभयो युधिष्ठिर महाराजजीको यज्ञमा। यसरी शिशुपालपछि चाहिँ मुक्त भएर भगवानको शरीरमा प्रवेश गर्यो भनियो। यसरी हुँदै हुँदै आयो भगवानको जुन वसुदेवका थिए नि, सबै बहिनीहरू विवाह गर्नुभएको थियो वसुदेवले। त्यसमध्ये सबै बहिनीहरूमध्येका रोहिणी जुन थिइन्, कुन्ती के अरे देवकी भइहाल्नुभयो जेठी, देवकीको चाहिँ 8वटा पुत्र भइहाल्नुभयो, त्यो यहाँ आउनुहुन्छ। अनि रोहिणीको गर्भबाट यहाँ अगाडि भनिसकियो, रोहिणीको गर्भबाट चाहिँ को को हुनुभयो त? देवकीका बहिनीहरू वसुदेवजीकी अरू पत्नीहरू भनेको वसुदेवको, किन म आज मलाई बिचमा डिस्टर्ब भयो क्या, त्यही भएर यहाँ अफ गरेर म डिस्टर्बमा गएँ, एकदम दिमाग गोलमाल भइरहेछ। त्यसपछि वसुदेवजीका जुन पत्नीहरू थिए नि, देवकीका बहिनीहरू देवकी अनि रोहिणी, भद्रा, मदिरा, रोचना, इला, देवक, यी सबै यी दिदीहरू बहिनीहरू सबैसँग विवाह भएको थियो वसुदेवको। देवकी कान्छी हुनुहुन्थ्यो। जेठी रोहिणीबाट को को जन्मिए त भन्दा यहाँ रोहिणीको गर्भबाट बलराम, गद, सारण, दुर्मद, विपुल, ध्रुव, कृत यति छोराहरू जन्मिएका थिए। त्यस्तै अर्की पत्नी हुनुहुन्थ्यो पौरवी, उनको गर्भबाट भूत, सुभद्र, भद्रबाहु, दुर्मद, भद्र आदि छोराहरू भए। त्यस्तै नन्द, उपनन्द, कृतक, सुर यो चाहिँ अर्की बहिनीबाट भए। यसरी जन्मिँदै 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 अन्त्यमा देवकीबाट शुभहंस पुरुर्विश्रुत मुख्यस्तु साक्ष धर्म वसुनिवह वसुदेवस्तु देवक्यामष्टपुत्र नजीजनत्। भगवान वसुदेव र देवकीबाट अष्टपुत्रहरू जन्मिए, जसमध्ये जेठो पुत्रको नाम थियो कीर्तिमन्तम, जो तुरुन्तै तुरुन्त कंसले मार्ने गरेको थियो। त्यसपछि सुषेण जन्मिए, भद्रसेन, उदारद, रिजुम, सम्मर्दन, भद्र, सङ्कर्षण। त्यसपछि भद्रसम्म छवटा भए। सङ्कर्षण भनेर जुन रोहिणी पुत्र भनेर बलराम भनियो, उनैलाई यहाँ यता देवकीका पुत्र पनि भनियो। त्यही भएर सङ्कर्षण बलरामलाई दुईटा माता भनिन्छ, दुई माताका पुत्र। माता कहिले पनि दुई हुँदैनन् भनिन्छ नि, तर यहाँ त दुई माताको पुत्र हुनुभयो। त्यसरी बलराम सङ्कर्षण महेश्वर अष्टमस्तु तयो राशित स्वयमेव हरि किल। त्यसमा स्वयं हरि आउनुभयो। अष्टम अवतार के अरे अष्टम गर्भमा भगवान स्वयं हरि आउनुभयो, जसका मायाको रूपले पनि उता यशोदा मैयाकाबाट छोरी ल्याएर देखाइयो, जुन देवकीका छोरी हुनु होइन, उता यशोदा मैयाका उत्पन्न हुनुभएको थियो। त्यस्तै भगवान श्रीहरिको बहिनी पनि हुनुहुन्थ्यो एउटा देवकीबाट जन्मिनु भएको, जसलाई सुभद्रा भनिन्छ। यहाँ भन्नुहुन्छ सुभद्रा च महाभागा तव राजन पितामही। यहाँ परीक्षित महाराजलाई शुकदेव स्वामी भन्नुहुन्छ सुभद्रा हुनुहुन्थ्यो जो तिम्रा चाहिँ हजुरआमा, तिम्रा सुभद्राको छोरो अभिमन्यु, अभिमन्युको छोरो परीक्षित महाराज। र यहाँ परीक्षितलाई भन्नुहुन्छ तिम्रा चाहिँ पितामही चाहिँ तिनै सुभद्रा हुन्, हरि श्रीहरिका छोरी के अरे श्रीहरिको बहिनी भनेर यहाँ भन्नुभयो। यदा यदेह धर्मस्य क्षयो वृद्धिश्च पापन तदा तु भगवान् स आत्मानं सृजते हरि। जब जब यो पृथ्वीमा धर्मको क्षय हुन्छ र पापको वृद्धि हुन्छ, त्यसपछि भगवानले आफ्नो अवतार लिएर यहाँ आफ्नो माया रच्नुहुन्छ र पापहरूलाई चाहिँ निर्मूल पार्नुहुन्छ र भक्तहरू जो चाहिँ आफ्ना परम भक्तहरू छन् तिनीहरूलाई उद्धार र रक्षा गर्नुहुन्छ, दीन दुखीको रक्षा गर्नुहुन्छ भनेर यहाँ भनियो। पापनः अक्षौहिणीनां पतिभिरसुरैर्निर्पलक्षणै भुव आक्रम्यमाणाय आभाराय कृतोदम। भगवानले यहाँ के गर्नुभयो त? तदा तु भगवान् आत्मानं सृजते हरि न ह्यस्य जन्मनो हेतु कर्मणो महीपते। यहाँ जन्मिनुको कारण पनि आत्ममायं विनेशस्य परस्य द्रष्टुरात्मनः। भगवानले यो पृथ्वीको भार हर्नलाई नै जन्मिनुहुन्छ। भगवानले अर्जुनहरूलाई पाण्डवहरूलाई माध्यम बनाएर त्यो पाण्डव कौरवको युद्धमा पनि धेरै पृथ्वीको भार हरण गर्नुभयो भनिएको छ। भगवानले त्यहाँ दृष्टिपात गर्ने बित्तिकै कतिपय राजाहरू त्यहाँ मरिसकेका हुन्थे, तर यो अब्जस कसलाई आयो त? यो चाहिँ जस भनौँ अथवा अब्जस भनौँ, यो अर्जुनलाई आयो। अर्जुनले सम्पूर्ण त्यो कौरवहरूलाई चाहिँ सखाप पारे भनिन्छ, तर त्यहाँ सम्पूर्ण काम भगवानले गर्नुभएको थियो आफ्नो मायाबाट। भुव आक्रम्यमाणाय अभाराय कृतोदम कर्माण्य परिमेणामेयाणि मनसापि सुरेश्वरै सह सङ्कर्षण चक्रे भगवान मधुसूदनाय। भगवान सङ्कर्षण सहित भएर यो संसारको पृथ्वीको भार हर्नुभयो। कलो जनिष्यमाणानां दुःख शोक तमोनुदम अनुग्रहाय भक्तानां सुपुण्यं वेतनोदेशः तस्मिन् सत्कर्ण पीयूषे यस्के यशः तीर्थवरे सकृत् श्रोताञ्जलि रूपपृष्यः धुनुते कर्म वासनां। भगवानको यो सुकृति जुन कृष्ण अवतार लिएर भगवानले जुन आफ्नो त्यहाँ लीला देखाउनु भयो, जे जे कर्म गर्नुभयो, त्यो यसैले यदि कसैले भगवानमा एकदम ध्यान दिएर भगवानमा मन चित्त लगाएर त्यसको श्रवण गर्छ, त्यसलाई कीर्तन गर्छ भने यो कलीको पापबाट, कलीको जुन दुष्प्रभावबाट चाहिँ हट्न ऊ चाहिँ त्यहाँबाट विधुनोति सर्वकर्म सर्वकर्म कर्म वासना, सम्पूर्ण कर्म वासनाहरूलाई चाहिँ धोइदिन्छ त्यसले र ऊ निष्कलङ्क हुन्छ, पापबाट मुक्त हुन्छ भनिएको छ। र यसरी भोज, बृश्नी, अन्धक, मधु, सुरसेन आदि विभिन्न वंश जुन यदुवंशीहरूका नाम हुन्, यी श्लाघनीय हितः स्वस्वत कुरु सृजय पाण्डुभि स्निग्धस्मितेक्षितोदारैर वाक्यैर्विक्रमलीलया निर्लोकं रमयामासः मृत्या सर्वाङ्गरम्यया। यसरी भगवानले विभिन्न माध्यमबाट आफ्नो लीला देखाउनु भयो। यो लीलाको वर्णन मैले तिमीलाई सुनाएँ भनेर यहाँ परीक्षित महाराजलाई शुकदेव स्वामीले सुनाउनु भयो। अब परीक्षित महाराजले के भन्नुहुन्छ? यसै गर्दै गर्दै नवम स्कन्ध सकियो। परीक्षित महाराज के सन्तुष्ट हुनुभयो कि अरू पनि भगवानको कथा सुन्न चाहनुहुन्छ? त्यो अब हामी भोलि सुन्नेछौँ। आजलाई यति नै। राधे राधे, राधे राधे गोविन्द।